ल सबैलाई स्वागत छ। हामीले पार्ट 1 मा चाहिँ यति यतासम्म आएका थियौँ है। अब पार्ट 2 मा हामी के गर्छौँ भन्दा चाहिँ हामी हाम्रो जुन बेसिक हाम्रो एउटा म्यापको लेआउट बनाएको थियौँ त्यो म्यापको लेआउटसम्म चाहिँ हामी लगभग पुग्ने तर्खर गर्छौँ है त। सो तपाईँले फर्स्टकोमा लागि तपाईँले कस्तो म्याप बनाउन खोजिराख्नु भएको छ त्यस चाहिँ तपाईँलाई राम्ररी भिजुअलाइज हुन आवश्यक पर्नेछ। म अहिले तपाईँहरूलाई हामीले बनाउन खोजेको म्याप एकताल देखाउँछु। हामीले बनाउन खोजेको म्याप यही नै बनाउँदैनौँ, तर यही नै बनाउन खोजेको म्याप चाहिँ तपाईँले फर्स्टमा हेर्नुपर्ने हुन्छ। यसमा तपाईँले हेर्नुभयो भने लगभग के छ भन्दा चाहिँ हामीले फर्स्टमा नेपालको नक्सा आउने गरी एउटा म्याप बनाएको छौँ है। नेपालको नक्सा कम्प्लिट आउने गरी भनेपछि त्यहाँभित्र नेपालको नक्सा पनि छ, अनि त्यहाँभित्र के छ जिल्लाहरू पनि छ, अनि त्यहाँभित्र प्रदेशहरू पनि छ है। भनेपछि नेपालको बाउन्ड्रीको छ, त्यसपछि डिस्ट्रिक्ट छ, त्यसपछि प्रदेशको पनि छ, यो सबै म्याप छ। सो यसलाई चाहिँ एउटा लेयर बनाउँछौँ हामीले है। हामी एउटा एड ग्रुप गर्छौँ। यो ग्रुप भनेको चाहिँ नेपाल लेखौँ न यसलाई है। नेपाल लेखेपछि मलाई यसमा के के चाहिन्छ भन्दा मलाई यसमा नेपालको बाउन्ड्री चाहिन्छ, नेपालको जिल्ला चाहिन्छ, नेपालको प्रदेश पनि चाहिन्छ है। नेपालको प्रदेश चाहिएपछि म के गर्छु, फेरि नेसनल जियो पोर्टलबाट ल्याउँछु। मैले अघि डाउनलोड गरेको थिइनँ, तपाईँहरूले डाउनलोड गर्नुहोला। सो नेसनल जियो पोर्टल ल्याएपछि मैले यताभित्र यो ग्रुपभित्र यसमा समावेश गरिदिन्छु। भनेपछि यसरी समावेश भयो है। सो यो भनेको नेपालको खण्ड भयो। म एकताल फेरि नेसनल जियो पोर्टलबाट अपलोड गरेर ल्याइहाल्छु है त। मैले भर्खरै नेपालको प्रोभिन्सको म्यापलाई पनि एड गरेको छु। सो यो प्रोभिन्सलाई पनि मलाई चाहिएको छ भनेपछि म यसलाई पनि हाम्रो त्यही ग्रुपमा एड गर्नेछु है त। सो यो एउटा ग्रुप भयो यो। सो मैले चाहिँ ग्रुपिङ किन गरेको तपाईँले पछि बुझिहाल्नुहुन्छ। नर्मली चाहिँ हामीलाई जुन जुन लेयर्सहरू चाहिन्छ त्यो लेयर्सहरूलाई चाहिँ एउटा ग्रुपमा गर्छौँ। सो नेपालको ओभरअल मैले यो जुन म्याप बनाउँछु यसमा मलाई चाहिएको भनेको नेपालको बाउन्ड्री भयो, त्यसपछि नेपालको प्रदेशहरू भयो, नेपालको जिल्लाहरू भयो है। अब म त्यसपछि यो बनाइसकेपछि मेरो कुन जिल्ला हो, यसमा ललितपुर बनाइएको छ, म चाहिँ मनाङको बनाउँछु भने मलाई मनाङको यो जिल्लाको चाहियो। सो मनाङको जिल्ला चाहिएपछि म अर्को एउटा ग्रुप बनाउँछु, जुन ग्रुपमा चाहिँ म यसको नाम चाहिँ डिस्ट्रिक्ट मनाङ भनेर राखिदिन्छु है। यसमा मलाई चाहिने नक्साहरू भनेको चाहिँ if I look at my image, मलाई के के चाहियो भन्दा चाहिँ मलाई चाहिँ यहाँ मनाङको चाहिँ वडाहरूको पनि चाहियो है, मनाङको वडाहरू चाहियो। अनि मनाङको वडा भएपछि मनाङको यो जुन आउटर बाउन्ड्री छ, मनाङको भनेपछि आउटर बाउन्ड्री भन्दा नि मलाई यो मनाङ जिल्ला, यो ललितपुर जिल्लाको छ, मलाई मनाङ जिल्लाको आउटर बाउन्ड्री चाहियो। त्यो भनेपछि मनाङको आउटर बाउन्ड्री मैले कसरी एक्सपोर्ट गर्छु भन्दा मैले यही डिस्ट्रिक्टमा सबै छ, मलाई मनाङको मात्रै चाहियो भने मैले त्यसबाट एक्सपोर्ट गर्न सकिहाल्छु, खासै गाह्रो कुरा भएन। अनि मलाई यही ठाउँमा मैले यो हेर्नुभयो भने यहाँ मधुरो हिसाबले चाहिँ अरू जिल्लाहरूको पनि के अरे नगरपालिकाहरू राखेको छु। तपाईँलाई यस्तो रहर छैन भने तपाईँले अरू जिल्लाहरूको चाहिँ जिल्लाको सेफ जिल्लाको बाउन्ड्री मात्रै राख्न सक्नुहुन्छ। सो म चाहिँ त्यही नै गर्नेछु, म चाहिँ डिस्ट्रिक्ट मात्रै राख्नेछु। भनेपछि मलाई यो केसमा चाहिँ जिल्ला र वडाको डेटा चाहिने भयो है। सो मलाई यसमा जिल्ला र वडाको डेटा चाहिने भएको कारणले गर्दा चाहिँ म फर्स्टमा वडाको डेटालाई पनि इम्पोर्ट गर्छु। अनि वडाको डेटालाई इम्पोर्ट गरिसकेपछि डिस्ट्रिक्ट मनाङ भन्ने ग्रुपमा चाहिँ मलाई जिल्ला र वडाको चाहिँ डेटाहरू हाल्नेछु है त। अब मलाई डिस्ट्रिक्टको हाल्नलाई चाहिँ मैले के गर्न सक्छु, यसलाई कपी लिएर गर्न सक्छु, यता चाहिँ पेस्ट लिएर गर्नु, जिल्ला यसरी पेस्ट भइहाल्यो। सो मैले अर्को नयाँ सेप फाइल थपेको होइन कि त्यही सेप फाइललाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ग्रुप्समा हालिसकेपछि डुप्लिकेट गरेको। भनेपछि यो डिस्ट्रिक्ट्स मैले केही हिसाबले मेरो ल्यापटपबाट हट्यो भने यता पनि हट्नेछ है त। सो त्यो कारणले गर्दा एउटै लेयर हो, दुईवटा लेयर एड गरेको होइन कि त्यही लेयरलाई चाहिँ डुप्लिकेट गर्ने काम मात्रै गरेको है त। मसँग यो जुन मनाङको वडा छ, यो मनाङको वडालाई चाहिँ मैले त्यही ग्रुपमा हालिदिएँ, ल त्यही ग्रुपमा भयो। त्यसपछि जिल्लाको भइसकेपछि मेरो वडा स्तरीयमा चाहिँ के छ भन्दा चाहिँ यो मेरो जिल्ला स्तरीयमा चाहिँ मैले यो मनाङको वार्ड्स मात्रै होइन कि त्यो मनाङको वार्ड्सभित्रको म्युनिसिपालिटीहरू पनि यता हेर्नुभयो भने ललितपुरको केसमा चाहिँ मैले म्युनिसिपालिटीहरू अरू म्युनिसिपालिटीहरू पनि राखेको छु है। भनेपछि तपाईँले पनि त्यही गर्न सक्नुहुन्छ। तपाईँले मनाङ जिल्लाको मात्रै होइन कि मनाङ जिल्लाको कुनै पनि एउटा गाविसको गरिराख्नुभएको छ भने त्यो गाविसलाई त हाइलाइट गर्नुहुन्छ, तर अरू गाविसहरू पनि देखाइदिनु पर्ने हुन्छ नि त। सो त्यो अरू गाविसहरूको म्युनिसिपालिटीको पनि तपाईँसँग डेटा छ भने त्यो म्युनिसिपालिटीको सेप फाइललाई पनि तपाईँले यसमा चाहिँ राख्न सक्नुहुन्छ। भनेपछि मलाई यसमा अझै मेरो कमी भनेको चाहिँ के भयो, यो मनाङको वार्ड्सहरू चाहिँ मलाई अहिले चाहिएन, मलाई चाहिँ यसमा चाहिँ म्युनिसिपालिटी राख्नु हुँदैछ मैले। भनेपछि मैले यसमा एड ग्रुप गर्छु। यो भनेको चाहिँ मेरो मनाङ, यसमा चाहिँ गाउँपालिका भनेको मनाङको कुनै एउटा गाउँपालिकाको चाहिँ म नक्सा बनाइरहेको छु। भनेपछि त्यति बेला चाहिँ मलाई मनाङको वार्ड चाहिने रहेछ, मलाई अहिले चाहिएन मनाङको वार्ड। है। मलाई डिस्ट्रिक्ट मनाङको केसमा चाहिँ मलाई डिस्ट्रिक्ट चाहियो, अनि अर्को भनेको डिस्ट्रिक्टभित्रको म्युनिसिपालिटीको चाहिँ सेप फाइल्सहरू चाहिने रहेछ। मनाङको गाउँपालिकाको केसमा चाहिँ यसमा पनि मलाई डिस्ट्रिक्ट्स पनि चाहिने भयो, यसलाई पनि म डुप्लिकेट गर्छु, यसलाई म कपी लेयर गर्छु, यसमा म त्यसलाई पेस्ट गर्छु। यो सबै तपाईँले किन गरेको बुझिहाल्नुहुन्छ है त। अहिलेलाई चाहिँ आफ्नो चोइस अनुसार के के राख्न मन लाग्छ मलाई तपाईँलाई त्यो म्यापमा भनेर बनाउने हो। मैले जस्ट भन्न खोजेको भनेको अब तपाईँलाई फेरि यता समरीमा भनिदिन्छु। नेपालको मैले यहाँ म्याप बनाउँछु। सो यसलाई मैले ग्रुप लेयर गरेँ। नेपालको म्यापमा तपाईँले हेर्नुभयो भने के छ, एउटा नेपालको सेप फाइल होला, आउटर सेप फाइल, त्यसपछि त्यहाँको प्रदेशहरूको सेप फाइलहरू होला, प्रोभिन्स, अनि त्यसपछि त्यहाँभित्रको जिल्लाहरूको रहेछ। भनेपछि यति तिनवटा कुरालाई मैले एउटा लेयर बनाएँ। त्यसै गरी मैले डिस्ट्रिक्ट मनाङ चाहिएको छ भने, डिस्ट्रिक्ट म्याप चाहिएको छ भने मैले यसमा के गर्छु, मनाङको डिस्ट्रिक्ट निकाल्नलाई मैले डिस्ट्रिक्ट्सहरू सबै पनि चाहियो, मनाङको लागि म अझ बेसी हाइलाइट गर्छु, त्यो भइ नै हाल्यो। त्यसपछि त्यो डिस्ट्रिक्टभित्रको अरू गाउँपालिकाहरू कुन कुन गाउँपालिकाहरू रहेछ भनेर पनि देखाउनु पऱ्यो भनेपछि त्यो गाउँपालिका पनि मलाई चाहियो। भनेपछि त्यो एउटा गाउँपालिकाको अथवा म्युनिसिपालिटीको सेप फाइल्सहरू चाहिँ मैले यहाँ इम्पोर्ट गर्नु बाँकी छ, म त्यो इम्पोर्ट गर्छु। अनि त्यसपछि मनाङ गाउँपालिकाको ओभरअल मनाङको कुनै एउटा गाउँपालिकाको लागि मलाई हाइलाइट गर्नु छ भने त्यहाँभित्र मलाई मनाङको वार्ड्स अथवा गाउँपालिका के अरे वार्ड्सहरूको डाटा चाहियो। अनि चाहिँ मनाङको डिस्ट्रिक्ट्सहरूको, त्यो डिस्ट्रिक्ट्सहरूको एउटा जुन बाहिर आउटर सेप फाइल छ त्यो पनि चाहियो। भनेपछि म अब चाहिँ म्युनिसिपालिटीको डेटा चाहिँ हाम्रो त्यही जियो पोर्टलबाट चाहिँ डाउनलोड गर्नेछु। मैले अब चाहिँ यहाँ नेपालको लोकल युनिट्स 0 भन्ने मसँग जुन म्युनिसिपालिटीको सेप फाइल छ त्यो सेप फाइललाई चाहिँ डिस्ट्रिक्ट मनाङवाला मेरो ग्रुप अनि मनाङ गाउँपालिकावाला ग्रुपमा पनि मैले राखिसकेको छु है त। सो यति गरिसकेपछि मेरो लगभग मैले यहाँ जुन हिसाबले भिजुअलाइज गरेको छु म यो डेटा हाल्छु भनेर त्यसलाई चाहिँ मैले डिफ्रेन्ट लेयर्समा चाहिँ ग्रुपिङ गर्ने काम गरेको छु। अब त्यो गरिसकेपछि मैले what I can do is अब चाहिँ मैले म्याप लेआउट कस्तो बनाउने होइन भन्ने कुरामा चाहिँ ध्यान दिन पर्छ। अब मैले के गर्छु, एउटा न्यू प्रिन्ट लेआउट बनाउँछु। त्यसको नाम चाहिँ म के गर्छु भन्दा चाहिँ स्टडी एरिया म्याप भनेर यसको नाम चाहिँ राख्ने गर्छु। ओके, त्यो गरिसकेपछि तपाईँको एउटा चाहिँ यसरी चाहिँ एउटा तपाईँको स्टडी एरिया म्याप बनाउनलाई तपाईँलाई एउटा क्यानभास दिन्छ। क्यानभास भनेको चाहिँ कुनै पनि पेन्टरले पेन्ट गर्नुभन्दा अगाडि उसलाई एउटा खाली कागज दिन्छ, खाली कागज अथवा एउटा खाली बोर्ड दिन्छ पेन्ट गर्नलाई, त्यो बेला चाहिँ क्यानभास भन्छ। अब हामी पनि एउटा म्याप बनाउने काम गरिरहेछौँ, हामी पनि एउटा क्रिएटिभ काम गरिरहेछौँ, हामी पनि अब चाहिँ एउटा क्यानभास हामीसँग आउने गर्छ। हामीले अब यसमा के गर्न सक्छौँ भन्दा चाहिँ हामीले यसमा तपाईँले हेर्नुभयो भने यहाँ एड म्याप भन्ने छ। यो एड म्याप थिचेपछि यहाँ चाहिँ मलाई त तिनवटा चाहिएको छ, सो तिनवटा बनाउँछु है त म लगभग यति बनाउँछु एउटा। त्यसै गरी अर्को पनि बनाउँछु, अर्को भनेको यसरी बनाउँछु है। तपाईँले पछि यसलाई मोडिफाई गर्नु पाउनुहुन्छ है, केही पनि टेन्सन नलिनु होला। अनि मैले यहाँ चाहिँ यसलाई यसको ब्याकग्राउन्ड दिन सक्छु, फ्रेम नदिएको कारणले गर्दा देखिएन है। म यसको तपाईँले हेर्नुभयो भने आइटम प्रपर्टिजमा जानुभयो भने यहाँ फ्रेम भन्ने छ, मैले फ्रेम दिएँ भने यसरी कालो आयो है। यता पनि म त्यसरी फ्रेम दिन्छु, कालो आयो है। अब म अर्को पनि थप्छु। ओके, यता पनि थपेँ मैले, यसलाई पनि म फ्रेम दिन्छु, यसको पनि फ्रेम आयो। मैले यसरी सेलेक्ट गरेर अलिकति सार्न पनि पाउँछु है। यो चाहिँ तपाईँले पछि ब्युटिफिकेसन काम हो है, यो चाहिँ पछि टक्क मिलाएर ल ठिक छ। अहिले हामी यतिमा स्टार्ट गरौँ। अब मलाई फ्रेममा मलाई म्याप चाहियो, त्यो कारणले गर्दा मैले यहाँ एड म्याप भन्ने हुन्छ तपाईँको। ओके, सो यो म्याप 3मा भयो। अनि तपाईँले अहिले यहाँ खाली देख्नुभयो है, मैले यहाँ हुन त यहाँ एड म्याप भनेर गरेको थिएँ, तपाईँले यहाँ हेर्नुभयो भने यो चाहिँ एड म्याप भन्ने फिचर हो है। त यहाँ किन खाली देख्नुभयो भने तपाईँले जुन अब तपाईँको लेआउट भनेको तपाईँको अघिको फाइलसँग सिमिलर हुन्छ क्या। तपाईँको यो फाइलमा तपाईँले जे जे अन गर्नुभएको छ, फर इक्जाम्पल म यहाँ नेपाल अन गरेँ, अहिलेलाई म जिल्लाहरू पनि अन गर्छु अनि प्रोभिन्सहरू पनि अन गर्छु। प्रोभिन्सलाई माथि लगाइदिन्छु है, प्रोभिन्सलाई पनि म एउटा लेयर दिन्छु है त। यसको लेयरको प्रपर्टिजमा चेन्ज गरेर चाहिँ यसकोमा म हरियो होइन कि ल अहिले रात निलो ल हरियो गरिदिन्छु नि त, एप्लाई गरिदियो भने यसरी मेरो छुट्यो। सो यति आइसकेपछि बल्ल मेरो भ्यू पोर्टमा पनि देखिने गर्छ है, मेरो भ्यू पोर्टमा पनि देख्यो। अब भ्यू पोर्ट गरेर मैले यसरी यहाँ तपाईँको मुभ आइटम कन्टेन्ट भन्ने हुन्छ, यसरी मैले कति मलाई कति देखाउँछ भने नेपालको कति देखाउनु मन छ होइन। त्यसरी तपाईँले कन्ट्रोल दबाएर माउसको यसरी जुम इन जुम आउट गऱ्यो भने तपाईँले साइजलाई सानो हिसाबले राख्न सक्नुहुन्छ, नेपाल कति बनाउनुहुन्छ भन्नेमा भर पऱ्यो होइन। सो यसरी तपाईँले नेपाल चाहिँ देखाउन सक्नुहुन्छ है। अब यो भ्यू पोर्टमा तपाईँले अर्को कुरा देखाउनु पर्दा चाहिँ तपाईँले अब यो हामीलाई तिनै भ्यू पोइन्टमा सेम नेपालै चाहिएको त होइन नि त, तर अहिले फर्स्टमा तपाईँले यसरी एउटा बक्स बनाइसकेपछि चाहिँ सबैमा चाहिँ तपाईँको अहिले जे देखिरहेको छ त्यो चाहिँ देखिन्छ है त। पछि तपाईँले लक लेयर्स गर्नुपर्ने हुन्छ, त्यो हामी हेरिहाल्छौँ। अहिलेलाई चाहिँ यति बुझिराख्नुहोस्। अब यसमा तपाईँले टेक्स्ट बक्स पनि एड गर्न सक्नुहुन्छ है। सो एड लेबल, मैले यता एड लेबल गरेँ, यसमा मैले लोरेम इप्सम होइन कि नेपाल लेख्न चाहेँ है। त्यो गइसकेपछि म यसरी फन्टमा गएर चाहिँ अब मलाई कुन फन्ट चाहिएको छ त है, मलाई चाहिँ यो चाहिएको छ, रेगुलर छ होइन। त्यसपछि मलाई यो कति साइजको चाहिएको छ, अहिले एकदम सानो देखिरहेछ, मलाई अहिले 15 को चाहियो होला होइन। अनि त्यसपछि मलाई साइज 15 भयो, मलाई कलर पनि भयो, ल ठिक छ। यति भइसकेपछि अब म के गर्छु, यसलाई यसरी मैले सानो बनाएर यता राख्न सकेँ, यता राखिदिन्छु है त। तपाईँले अब यसमा तपाईँलाई आफ्नो आँखाले हेर्ने बेला अलि नमिल्दो लाग्यो भने तपाईँले त्यो अनुसार चिन्न सक्नुहुन्छ। अब यसलाई तपाईँले कन्ट्रोल सी गरेर फेरि कन्ट्रोल भी पेस्ट पनि गर्न सक्नुहुन्छ, फेरि कन्ट्रोल भी पनि गर्न सक्नुहुन्छ। तपाईँले जति पनि फिचर्सहरू एड गर्दै जानुहुन्छ आफ्नो क्यानभासमा, यसलाई थपिँदै गयो हेर्नु त। म्याप 1, म्याप 2, म्याप 3 भनेको म्याप 1 भनेको तपाईँको यो म्याप भयो, यहाँ तपाईँले यहाँ देख्ने हाल्नुभयो यो म्याप भयो। म्याप 2 भनेको यो म्याप भयो, म्याप 3 भनेको यो भयो। त्यसमा तपाईँले टेक्स्ट बक्सहरू एड गर्नुभयो भने तपाईँको जति पनि लेयर्सहरू बनाउनुहुन्छ त्यो लेयर्सहरू चाहिँ यहाँ एड हुँदै गर्छ है त। सो यसमा चाहिँ मलाई चाहिँ के देखाउनु पर्ने छ, यसमा चाहिँ मलाई मनाङ डिस्ट्रिक्ट देखाउनु पर्ने होला है। यहाँ चाहिँ मनाङको एउटा गाउँपालिकाको हेरौँ है त। सो म चाहिँ खाङसार भन्ने ठाउँ चाहिँ कुन नगरपालिकामा पर्दो रहेछ हेरौँ है। सो खाङसार भनेको चाहिँ भिलेज डेभलपमेन्ट कमिटी भनेपछि नामै खाङसार भन्ने एउटा भिलेज डेभलपमेन्ट कमिटी रहेछ है। सो एकताल त्यो हो कि होइन भने एकताल भेरिफाई गरौँ। त्यो भेरिफाई कसरी गर्ने, मसँग जुन डिस्ट्रिक्ट छ अथवा मसँग मनाङको वार्ड्स, यो वार्ड्सको भयो है, मनाङको गाउँपालिका लोकल युनिट छ, यसमा गएर चाहिँ म त्यो नाम भएको एक्जिस्ट गर्छ कि गर्दैन हेर्छु। सो यसको एट्रिब्युट टेबल हेर्छु, एट्रिब्युट टेबलमा गएर चाहिँ फिल्टर गर्छु म पछि। सो यसको चाहिँ गाउँपालिकाको नाम भनेको चाहिँ गापा नापामा लेखिँदो रहेछ। सो म यसमा चाहिँ फिल्टरमा जान्छु, यसको फिल्टरमा गएर चाहिँ गापा नापा एक्जिस्ट गर्छु, गापा नापा अल सबै दिए भन्छु। मलाई चाहिँ खाङसार भनेर लिन्छ है। सो यसको गाउँपालिकाको नाम अर्कै हुनुपर्छ त्यसमै। यो चाहिँ अन्नपूर्ण नगरपालिका जस्तो छ है यसो हेर्ने बेला। सो मैले यो सबै कुराहरू जुन चाहिँ यो म्याप बनाउन आवश्यक नभएको कुराहरू पनि तपाईँहरूलाई किन देखाइरह भन्दा चाहिँ कतिपय तपाईँहरूलाई यसरी क्वेरीहरू हुन्छ क्या, तपाईँले डेटासँग चलिराख्ने बेला मलाई यो गाउँपालिकाको डेटा चाहिएको थियो, यो गाउँपालिका के रहेछ, कुन ठाउँ, यो मलाई कुनै ठाउँ चाहिएको थियो, त्यो ठाउँ कुन चाहिँ गाउँपालिकामा रहेछ, यसरी चाहिँ तपाईँले मजाले फिल्टरहरू युज गर्दै गर्दै कुन गाउँपालिका चाहिएको छ तपाईँले सर्च गर्न सक्नुहुन्छ है त। सो अहिलेलाई चाहिँ मलाई चाहिएको भनेको चाहिँ अन्नपूर्ण गाउँपालिका जस्तो छ। यसमाथि चाहिँ यसमा मैले अब यो गापा नापाको सबै मैले अललाई ल्याएँ। त्यसपछि मलाई चाहिएको भनेको अन्नपूर्ण है। अब यो अन्नपूर्ण हो कि होइन भनेर एकताल हेरौँ। यसमा मैले is equals to हाल्नुपर्ने हुन्छ, यो मलाई चाहिएको छ। म यसमा टेस्ट गर्छु, दुईवटा रोज आयो है। यसमा ओके गर्छु, ओके गर्दा चाहिँ कुन कुन आयो भन्दा चाहिँ दुईवटा आयो है। सो यो दुईवटा चाहिँ अन्नपूर्ण नगरपालिका रहेछ। अनि यो अन्नपूर्ण नगरपालिकाभित्र चाहिँ दुईवटा गाउँपालिकाको नाम चाहिँ अन्नपूर्ण राखिएको रहेछ है। सो कहिलेकाहीँ यस्तो हुन नपर्ने हो, तर कहिलेकाहीँ यस्तो भइदिन्छ। यस्तो किन भइन्छ भन्दा हाम्रो नेपालको डेटाहरू कति ठाउँमा चाहिँ एरर भइरहेको हुन्छ है। भनेपछि पक्कै पनि हाम्रो केसमा यो नगरपालिका र यो नगरपालिका दुइटै अन्नपूर्ण नगरपालिका एउटै नगरपालिकाभित्र किनभने एउटै जिल्लाभित्र दुईवटा नगरपालिकाको नाम एउटै त हुँदैन नि त। सो यहाँ चाहिँ एउटा डाटा रिडन्डेन्सीको इस्यु चाहिँ हामीले देख्न सक्यौँ है। दुईवटा डेटा हामीलाई दियो, जबकि हामीलाई एउटा मात्रै नगरपालिका चाहिएको थियो, दुइटैको नाम चाहिँ अन्नपूर्ण भनेर चाहिँ उसको एट्रिब्युट टेबलमा थियो होला। त्यो कारणले गर्दा यसरी डाटा रिडन्डेन्सीहरू पनि आउँछ है त। त्यसमा टेन्सन मान्नुपर्ने केही पनि जरुरी छैन। ठिक छ, अहिले यही भयो। अब तपाईहरुलाई कतिपय केसहरूमा चाहिँ तपाईलाई चाहिएको स्टडी एरिया चाहिँ कुन ठाउँमा छ, कुन गाउँपालिकामा छ थाहा भएन भने तपाईँ के गर्न सक्नुहुन्छ भन्दा मलाई खासमा चाहिएको भने चाहिँ खाङसार त्यो एरिया हो। खाङसार एरिया भनेको कुन गाउँपालिकाको नाम ठ्याक्कै मलाई थाहा भएन भने खाङसार गाउँपालिकाभित्र चाहिँ तपाईँको तिलिचो ताल पर्ने गर्छ। सो तिलिचो ताल तपाईँले खोज्दा तिलिचो ताल भनेको लगभग यहाँ छ तिलिचो ताल, तिलिचो लेक। यो चाहिँ मैले ओपन स्ट्रिट म्याप जुन हुन्छ यो ओपन स्ट्रिट म्यापलाई चाहिँ एज अ बेस म्याप राखेको। तिलिचो ताल यहाँ छ र तिलिचो ताललाई ओभरल्याप हुने गरी कुन म्युनिसिपालिटी रहेछ भन्दा यो म्युनिसिपालिटी रहेछ है। मैले यहाँ सेलेक्ट नगरे भए यस्तो हुन्थ्यो। मैले के गर्न सक्थेँ, यसरी हेर्ने बेला मसँग तिलिचो ताल हुने भनेको यो म्युनिसिपालिटी हो। सो म के गर्छु, यस्तो जान्छु, यसलाई यो सेलेक्ट गर्छु है। यो सेलेक्ट गरिसकेपछि तपाईँले के पनि गर्न सक्नुहुन्छ भन्दा चाहिँ तपाईँले यसबाट चाहिँ यो सेलेक्ट गरेको तपाईँको कुन हो के हो भनेर हेर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँ सो अल फिचर्स छ, त्यो मैले सो सेलेक्टेड फिचर्स हेर्नुभयो भने चाहिँ यो चाहिँ मनाङ जिल्लाको चाहिँ नेस्याङ गाउँपालिका भन्ने चाहिँ रहेछ भनेर तपाईँलाई थाहा भयो है। अब तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँले यो लेयरलाई तपाईँलाई एउटा सेपरेटली निकाल्न मन लाग्यो भने तपाईँले यसमा export save selected features as, किनकि हामीले सिलेक्ट गरेको येलो भाग मात्रै छ, यसलाई चाहिँ मैले नेस्याङ गाउँपालिका मनाङ भनेर एउटा छुट्टै फाइल पनि बनाउन सकेँ है। भनेपछि मलाई अब नेस्याङ गाउँपालिका देखाउनु छ, सो नेस्याङ गाउँपालिकाको मैले एउटा सेपरेट सेप फाइल चाहिँ बनाएँ। यसबाट चाहिँ मैले त्यो फिल्टर भन्दा पनि यसबाट चाहिँ मैले त्यो सेलेक्ट गरेको चाहिँ हटाउन जान्छु। अब डिसेलेक्ट गरेपछि डिसेलेक्ट भइहाल्यो। सो नेस्याङ गाउँपालिका पनि आयो है। सो मैले अहिलेसम्म यो भिडियोमा के के गरेँ भन्दा चाहिँ यो भिडियोमा चाहिँ हामीले चाहिँ कसरी ग्रुपिङ गर्ने भन्ने कुरा हेऱ्यौँ। अनि त्यो ग्रुपिङको साथसाथै तपाईँको हामीले यो जुन लेआउट हुन्छ यो लेआउटमा कसरी बनाउने भनेर चल्यो। भनेपछि यहाँ मैले अब के गर्न सक्छु, यसमा मनाङ डिस्ट्रिक्ट छ, मनाङ डिस्ट्रिक्टलाई म यता लेख्छु। ओके, सो मनाङ डिस्ट्रिक्ट चाहिँ मलाई अलिकति ठुलो लाग्यो, म यसको फन्ट साइज घटाइदिन्छु। फन्ट साइज घटाउनलाई फन्टमा गएँ, फन्टमा गएर चाहिँ मलाई यसको साइज चाहिँ 12 राख्न मन लाग्यो। ओके, सो 12 राखेँ। त्यति राखिसकेपछि यसलाई म यस्तो गरेर मनाङ डिस्ट्रिक्ट भन्नु राखेँ। मलाई यहाँ चाहिएको भनेको नेस्याङ भन्ने गाउँपालिका राखेँ है, नेस्याङ गाउँपालिका भनेर राखेँ। यसलाई फन्ट गएँ, फन्ट गइसकेपछि यसको फन्ट पनि मैले 12 राखिदिन्छु, यति भए मलाई अहिले पुग्छ। अनि यसको यो बढाउने गर्छु। सो यति भएपछि चाहिँ हामीले लगभग यो भिडियोमा चाहिँ यतिसम्म बनाउनु चाहिँ हामीले हेऱ्यौँ है त।